यसपालिको राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार। मेरो विषयमा भन्नुपर्दा म पेसामा इन्जिनियर, 1981मा रुसबाट इन्जिनियरिङ पास गरेर आइसकेपछि विभिन्न मन्त्रालयमा काम गरेको। त्यसपछि हाम्रो ज्ञानेन्द्र राजाको सक्रिय कार्यकालमा भएको निर्वाचनमा, तत्कालीन श्री 5को सरकारको निर्वाचन गरेको निर्वाचनमा म मेयर पदमा उठेर त्यो बेला मैले 5658 मत लिएर कीर्तिपुर नगरपालिकाको नेतृत्व गरेको मान्छे हो। अहिले सबै 62बाट अहिले 81सम्म आउँदाखेरि, 62बाट 81सम्म पनि आउँदाखेरि पनि खासै उल्लेख्य काम नभएको कारण अहिले 81मा पनि 81 आएर मलाई सबै जनताले आह्वान गरेको कारण अहिले म फेरि उम्मेदवार बन्न आइरहेको छु। अब मेरो विशेषता भन्नाले तपाईँहरूले इन्जिनियर मध्येमा सायद मभन्दा सिनियर कोही इन्जिनियर अथवा डाक्टर कोही उठिएको छैन जस्तो लाग्दछ। मैले गर्ने कीर्तिपुरको काम भनेको त्यो बेला नै मैले होल कीर्तिपुरको मास्टर प्लान तयार पारेर गएको, तर त्यसपछिको हाम्रो मेयर साहबहरूले त्यो कामलाई कन्टिन्युटी नगर्या भएर अहिले म फेरि मेरो आफ्नो काम त्यो बेलाको प्लान चाहिँ सकाउनुको लागि अहिले म नेतृत्व लिएर आइरहेको छु। अब मेरो विषयमा अरू अनुभव तपाईँहरू सुन्नुहुन्छ भने म संसारको 34 देश पुगिसकेका मान्छे, त्यहाँको केही कुरा त ल्याएर म यो नगरपालिकामा लागू गर्न सक्छु नि। पहिला मैले गर्नु लागेको थिएँ, मलाई समय कम भयो, 58 दिन चलाएर म मेयर चलाएर गएको। त्यसकारण यसपालि मलाई जहाँसम्म लाग्छ यहाँ कीर्तिपुरको जनताले यो मान्छे अहिले उठेको मध्येमा उपयुक्त मान्छे भनेर ठानेर मलाई उहाँहरूले धेरै पटक धेरै ठाउँबाट रिक्वेस्ट गरेको कारण म फेरि एकचोटि आफू जन्मिएको कीर्तिपुरलाई विकास गर्ने क्रममा लागेको छु है। त्यसमा अब साँच्चै नै भन्नुपर्दा कीर्तिपुरमा अहिले के के बन्यो, म विगतमा साथीहरूले गरेको काम पनि म भन्न चाहन्छु। उहाँहरूले दुईटा चिज गर्यो, एउटा पार्टी बनायो, एउटा पुतली बनायो, त्यसपछि अरू चिज केही भएको छैन। अरू काम चाहिँ अब म गर्छु। शिक्षा सम्बन्धी विभिन्न कामहरूको त्यो समाधान गर्नुको लागि म धुर्ब महर्जन उठेर आइरहेको छु। सम्पूर्ण कीर्तिपुरवासी, कीर्तिपुर नगरपालिकावासीहरूसँग मेरो विनम्र अनुरोध छ, यो पटक मलाई तपाईँहरूले जिताइदिनु भयो भने तपाईँहरूले पस्ताउनु पर्ने अवस्था आउँदैन। मैले गरेर देखाउँछु, देखाइसकेपछि तपाईँहरूको मूल्याङ्कन पछि मात्र अनि योभन्दा पछिको चुनावमा लड्ने या नलड्ने भन्ने कुरा आउँछ। त्यसकारण मलाई यो चुनौती छ, यो पटक म कीर्तिपुरलाई नयाँ ढङ्गबाट विकास गर्नको लागि मैले देखेको, विदेशमा देखेको चिजहरू, फर्मुलाहरू लागू गरेर यहाँ म केही गरेर देखाउँछु। यति कुरा तपाईँहरू सबैले विश्वास गरेर मलाई मत हालिदिनु।